नेकपा एमालेकी युवा सङ्घकी नेत्री अन्जना सिबाकोटीले अमेरिकालाई च्यालेन्ज गरेकी छिन्। उनले अमेरिकन राजदूतावास अगाडिको कार्यक्रमलाई सम्बोधन गर्दै भनेकी छिन्, अमेरिका भन्ने देश अब किताबको पानामा सीमित हुनेछ, त्यसैले सुध्रियोस्। भेनेजुएलामाथि जुन गतिविधि गर्यो त्यसले गर्दा ऊ अब किताबको पानामा सीमित हुनेछ। एकपटक उनैको भिडियो सुन्नुहोला, कस्तो लाग्छ भिडियो त्यसपछि प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यदि अमेरिका नसकेदेखि अमेरिका भन्ने देश एउटा किताबको पानामा सीमित हुनुपर्नेछ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। विभिन्न युथ काउन्सिल र विभिन्न सङ्गठनहरूको माध्यमबाट नेपालमा घटित भर्खरै मात्र घटित चाहिँ घटनाहरूले हामीलाई सङ्केत गरेको छ। अमेरिकी साम्राज्यवादको हाबी नेपालमा पनि हुन खोज्दैछ। त्यसको विरोधमा यदि अमेरिका नसकेदेखि त्यसको विरोधमा हामी सडकमा उत्रिन पर्यो भनेदेखि अमेरिका भन्ने देश एउटा किताबको पानामा सीमित हुनुपर्नेछ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु।
गरेको भिडियो तपाईहरूलाई कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।